मन्त्रीज्यू, तपाईँले कामै गर्न पाउनु भएन भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो।
मन्त्रीज्यू, जनताले ग्यास कहिले पाउँछन्?
जनताले प्रश्न गर्दा काम गर्न पाएन।
पासपोर्ट चाहिँ घर घर कहिले पुग्छ मान्यज्यू?
परराष्ट्र मन्त्रीज्यू,
त्यो प्रक्रिया सुरु भइसकेको छ। समस्या परेपछि समाधान कति चाँडो हामीले गर्न प्रयास गऱ्यौँ त। समस्या आयो, तपाईँहरूले रिपोर्टिङ गर्नुभयो, तपाईँहरूले गरेको रिपोर्टिङ सुनेर हामीले 2 सिफ्टमा काम सञ्चालन गऱ्यौँ।
लोकतन्त्र भनेको जवाफदेहिता हो। तराई मधेसमा भएका घटनाहरूको बारेमा सरकारले संसदलाई जानकारी गराउन आवश्यकसम्म पनि ठानेन। गृहमन्त्री जो आफै पनि तराई मधेसमा गएर आउनुभयो, उहाँले यस बारेमा के भएको हो भनेर जानकारी दिनु पर्थ्यो, दिन सक्नु भएन। यो यसरी जवाफदेहिताबाट भागेर प्रधानमन्त्री कहीँ पनि पुग्नुहुन्न, सरकार कहीँ पनि पुग्दैन।
आज 4 महिना भयो सदन चलेको। सम्माननीय प्रधानमन्त्रीज्यू 4 दिन मात्र आउनु भएको छ, त्यो पनि केही मिनट बसेर जानुभएको। उहाँले जुन जवाबदेहिता दिनुपर्ने हो सदनलाई, त्यो दिन सकेको छैन। अहिले देखिराख्नु भएको छ, ग्यासका लागि सबै लाइन बसेका छन्, महँगाई बढेको छ दिनानुदिन, संवैधानिक निकायहरूलाई मनोवैज्ञानिक त्रास दिएको छ।
मैले सदनबाट देश र जनताको लागि काम गर्दा मैले गाली खानुपर्ने, यति घटिया गाली, मेरो समाजको यति साह्रो गाली, त्यो भित्र हेर्नुभयो भने गएर रासपाको घन्टीको लोगो छ, बालेनजीको क्रेजमा बसेका साथीहरू हुनुहुन्छ। तपाईँको सरकारले झुटो बोल्दा पनि तपाईँहरूलाई समर्थन लाग्छ, तपाईँले गर्नु, हामी त विपक्षी हो त।
मन्त्रीज्यू, तपाईँले कामै गर्न पाउनु भएन भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो।
मन्त्रीज्यू, जनताले ग्यास कहिले पाउँछन्?
जनताले प्रश्न गर्दा काम गर्न पाएन।
मन्त्रीज्यू, ग्यास जनताले कहिले पाउँछन् ग्यास?
अनि मन्त्रीज्यू, जनताले प्रश्न गर्दाखेरि काम गर्न नदिएको अवस्था बन्छ।
मन्त्रीज्यू, चुनाव अगाडि घर घर अगाडि पासपोर्ट भन्नुहुन्थ्यो, अहिले त राजधानी विभाग अगाडिभरि लाइनै लाइन छ त मान्यज्यू।
लाइनै लाइन छ त मान्यज्यू।
होइन, धेरै सुधारिएको छ पछिल्लो समय गएर, यो नयाँ सिस्टम भएको भएर अलिकति सुरुमा समस्याहरू थियो, इपिएसको प्रेसर पनि थियो, तर हामीले त्यो समस्या आएपछि 2 सिफ्टमा काम सञ्चालन गऱ्यौँ। राति 9 बजीसम्म, यो हप्तासम्म 9 बजीसम्म चल्छ। अहिले हिजोसम्मको तथ्याङ्क हेर्दा अलिक डिमान्ड कम भएको छ। अघिल्लो हप्ता इपिएसको अलिक प्रेसर थियो, हामीले त्यसलाई चाहिँ सहजीकरण गरेर 9 बजीसम्म कार्यालय सञ्चालन गरेर त्यसलाई सहजीकरण गरेर
पासपोर्ट चाहिँ घर घर कहिले पुग्छ मान्यज्यू?
परराष्ट्र मन्त्रीज्यू,
त्यो प्रक्रिया सुरु भइसकेको छ। हुलाक विभागले अस्ति हामीले केही टेस्टहरू गऱ्यौँ। अब हाम्रो सिस्टम स्टेबलाइज भएपछि हुलाकले घर घरमा आवश्यकता अनुसार पुर्याउँछ। त्यो
साँच्चै नै घर घरमा पुग्छ कि त्यो अब तपाईँहरूको बाचा मात्रै थियो यति बेला त फकत बाचा जस्तो देखिएको छ, लाइन घरसम्म पुग्यो भन्ने व्यङ्ग्य पनि आयो।
होइन, स्वाभाविक हो, त्यो व्यङ्ग्य हुनु त।
मेरो भिडियो हेर्नुभयो?
साथीहरूलाई मेरो अनुरोध चाहिँ अब कहिले कहिले डिमान्ड सर्ज हुन्छ होइन, त्यस्तो बेला केही समय हुन्छ, त्यसलाई हामीले क्विकली नै फेरि तपाईँहरूले के पनि सन्देश दिनु भने समस्या पर्यो, समस्या परेपछि समाधान कति चाँडो हामीले गर्न प्रयास गऱ्यौँ त भन्ने पनि मेसेज गरिदिनु होला। फेरि समस्या मात्रै छ, सरकारले हेरेकै छैन भन्दा त्यसले नेगेटिभ मेसेज जान्छ। तपाईँले अर्को मेसेज चाहिँ के गरिदिनु भने समस्या आयो, तपाईँहरूले रिपोर्टिङ गर्नुभयो, तपाईँहरूले गरेको रिपोर्टिङ सुनेर हामीले 2 सिफ्टमा काम सञ्चालन गऱ्यौँ, त्यसपछि फेरि बिस्तारै अब यो सिस्टमहरू स्टेबलाइज हुँदै गएको पनि सन्देश दिनु होला। धन्यवाद है त।
परराष्ट्र मन्त्रीज्यू, अलि पुरानो
सरकार चाहिँ पछिल्लो समयमा जवाफदेहिताको सरकारको कुरा त यहाँहरूले उठाइरहनु भएको छ। प्रधानमन्त्रीको अनुपस्थिति मात्रै होइन, अब मन्त्रीहरू पनि जस्तै पूर्वी नेपालको साम्प्रदायिक हिंसालाई लिएर सरकारले आजसम्म औपचारिक जानकारी गराउन आवश्यक ठानेको छैन। प्रतिपक्षी दलहरूले सरकारलाई जवाबदेही बनाउने प्रयास गर्नु भएको छ, किन सक्नु भएन यहाँहरूले? धेरै घटनाक्रमहरू प्रधानमन्त्री मात्रै होइन, यहाँ मन्त्रीहरू पनि जवाबदेही देखिन सक्नु।
धन्यवाद। लोकतन्त्र भनेको जवाफदेहिता हो। पारदर्शिता, प्रक्रियासम्मत, विधिसम्मत काम र जवाफदेहिता, कुनै पनि घटना कुनै पनि परिवेशको जवाफदेहिता हो। अहिले पछिल्लो घटनाक्रममा खास गरी सुनसरी,
मधेस प्रदेश।
मधेस प्रदेश लगायतका घटनाहरू, खास गरी तराई मधेसमा भएका घटनाहरूको बारेमा सरकारले संसदलाई जानकारी गराउन आवश्यकसम्म पनि ठानेन। प्रतिपक्षको तर्फबाट लगातार हामीले त्यसबारेमा उठाइराखेका छौँ जवाफको लागि। यसमा चाहिँ प्रधानमन्त्रीले नै बोल्नु पर्थ्यो। उहाँले बाहिर त मिडियामा बोल्नुभयो, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो कुरा संसदमा पनि गर्दा हुन्थ्यो। किन सार्वभौम जनताको प्रतिनिधि संस्था जहाँबाट बोलेको कुरा आधिकारिक हुन्छ, देशले सुन्छ, अन्तर्राष्ट्रियले सुन्छ, सबै समुदायले सुन्ने कुरा हुन्छ। त्यसमा प्रधानमन्त्री चुक्नु भएको छ। गृहमन्त्री जो आफै पनि तराई मधेसमा गएर आउनुभयो, उहाँले यस बारेमा के भएको हो भनेर जानकारी दिनु पर्थ्यो, दिन सक्नु भएन। यो जवाफदेहिताको अभाव हो। त्यति मात्र होइन कि स्वयं सरकारतिर पनि शङ्काको सुई सोझिएको छ। गृहमन्त्री बोर्डर एरियाहरूमा भ्रमण गर्ने, केही समयपछि त्यही ठाउँहरूमा साम्प्रदायिक झडपहरू हुने, अशान्तिहरू हुने, फेरि गृहमन्त्री त्यहीँ जानुहुन्छ, केही दिनपछि शान्त हुन्छ अनि उहाँ चुपचाप बस्नुहुन्छ भने कि यो घटना उहाँका भ्रमणहरू, उहाँका गोप्य भ्रमण, चुपचाप भ्रमणहरूका सँग कहीँ न कहीँ सुई जोडिन्छ, डटहरू जोडिन्छ भनेर मान्छेले प्रश्न उठाइराखेको बेला स्पष्ट गर्ने सबभन्दा उपयुक्त माध्यम संसद हो। उहाँले त्यहाँ चाहिँ जवाफ दिनु भएन, चुपचाप बस्नुभएको छ। यो कुरा राम्रो होइन, लोकतन्त्रको स्वास्थ्यको लागि, लोकतन्त्रको लागि राम्रो होइन यो कुरा। पारदर्शिता कोणबाट, जवाफदेहिता कोणबाट हामीले जवाफ मागिराखेका छौँ, जवाफ माग्छौँ। अर्कोतिर चाहिँ हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले संसदसँग सवाल जवाफ गर्ने, त्यो प्रधानमन्त्रीले सवाल जवाफ गर्ने संसदसँग भनेको त्यहाँका मान्यहरू कुन पार्टीका भन्नेसँग होइन कि जनताका प्रतिनिधि देशका विभिन्न कुनाबाट आउनुभएको छ, उहाँहरूसँग जनताको अप्रत्यक्ष रूपले जनतासँगको संवाद हो, प्रत्यक्ष प्रतिनिधिहरूसँग हो। त्यो कुरा उहाँले चाहिँ गरिराख्नु भएको छैन। आगामी महिनाको तालिकामा पनि त्यो परेको छैन। त्यसो गर्दा यसरी जवाफदेहिताबाट भागेर प्रधानमन्त्री कहीँ पनि पुग्नुहुन्न, सरकार कहीँ पनि पुग्दैन। फेरि पनि म ध्यानाकर्षण गराउँछु एकातिर। अर्कोतिर संसदमा लगातार महँगीको बारेमा उठिराखेको छ। चुलो असाध्यै महँगी, चुलोमा चाहिँ महँगीको असाध्यै प्रभाव पर्यो, जनताको दैनिक जीवन कष्टकर बन्यो एकातिर। अर्कोतिर मल पर्याप्त रूपले उपलब्ध छैन, ग्यासको लाइन बसिरहेको छ। हिजो चाहिँ पुराना पार्टी सरकारले गरेन भनेर चाहिँ हामी चाहिँ डेलिभरी गर्छौँ भनेर आएका साथीहरू सामान्य न्यूनतम हिजो भइरहेको जति पनि डेलिभरी देखिएन। तपाईँ लाइट तपाईँ आफै अनुभव गर्नुहुन्छ, काठमाडौँ बाहिर त्यस्तै छ। बिजुली विद्युत 24 घन्टामा कतिपटक जान्छ भन्नै सकिने, अनुमान गर्नै सकिने अवस्था छैन। यो सबै कुरा कहाँनिर बिग्रिरहेको छ, त्यो कुरा चाहिँ एकातिर जवाफदेही बन्नुपर्छ, अर्कोतिर त्यो सुधार गर्नुपर्छ। र जनतालाई झुट्ठा आश्वासन होइन, झुट्ठा कमिटमेन्ट होइन कि यसलाई चाहिँ देखिने गरी, अनुभूत गर्ने गरी सर्भिस प्रवाह हुनुपर्छ भन्ने कुरा म फेरि सरकारको ध्यानाकर्षण गराउँछु, प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँछु। कहाँ समस्या छ जनतासँग अन्तर्क्रिया गर्नु, सम्बन्धित पक्षहरूसँग अन्तर्क्रिया गर्नुहोस्, म उहाँलाई सुझाव पनि दिन चाहन्छु।
जस्तो आज नेपाली कङ्ग्रेसका एकजना सांसदले उभिएर संसदमा अलिकति विरोध गर्नुभयो, दलको साथ चाहिँ मिलेन जस्तो देखियो। यो विषय चाहिँ के थियो, तपाईँहरूले किन साथ दिनु भएन?
उहाँले एउटा विकासको कुरालाई उठाउनु भएको थियो, ट्रमा सेन्टरको बारेमा, ढल्के बगडमा रहने र बढी पपुलेसन भएको र त्यहाँ राख्दा सबैलाई सहज हुने, कहिलेकाहीँ आकस्मिक एक्सिडेन्ट हुँदाखेरिमा पनि तत्कालै त्यहाँ एक्सिडेन्ट परेका मान्छेहरूलाई ल्याउन र उपचार गर्न सजिलो हुन्छ, त्यो स्थानमा किन अहिले बजेट छुट्याएन भन्ने बारेमा उहाँले आफ्नो विरोध दर्ज गरेको हो र त्यो विकास सम्बन्धी त्यहाँका जनताका लागि उहाँले आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुभयो। अब यो त्यहाँ उभिएर पुरा समय दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। आफ्नो कुरा दर्ज गर्नु स्वाभाविक छ, जसले गर्दाखेरि सम्माननीय सभामुखले सम्बन्धित नेपाल सरकारलाई त्यसको सत्य तथ्य के हो त्यसको लागि सभामुखबाट निर्देशन भएको छ। आउला, त्यो दलको स्वघोषित धारणा होइन। त्यसैले हामीले सदनलाई मर्यादित बनाउनका लागि सदनमा अरू पनि बिजनेस भएका कारणले तत्काल उहाँलाई चाहिने बसेर सहयोग गर्न भनेर प्रमुख सचेतक मैले पनि आग्रह गरेँ र सभामुखज्यूले पनि 2 मिनट पुनः टाइम दिएर उहाँले त्यो आग्रहलाई मान्नुभयो र राम्रो काम गर्नुभयो। उहाँले विकासका लागि नै त्यो कुरा उठाएको हो।
अब संसदीय गतिविधि चाहिँ कस्तो छ? संसद संसद जस्तो भएन भन्ने गुनासोहरू आइराखेको छ। तपाईँहरूले संसदमा उठाउनु भएका कुराहरू सरकारको तर्फबाट सम्बोधन भइराखेको छैन। प्रधानमन्त्री संसदमा आउनुहुन्न, मन्त्रीहरूले पनि त्यस्तो राम्रोसँग जवाफ दिइरहेको जस्तो देखिँदैन। के भन्नुहुन्छ यसलाई चाहिँ, यो के हो खास?
सान्दर्भिक प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। सदन भनेको कुनै पनि देशको एउटा विधायिका हो, त्यसको आफ्नै गरिमा छ।
जनताले आफ्नो सार्वभौमलाई आफूले चुनेका जनप्रतिनिधि मार्फत प्रयोग गर्छन्, त्यो सदन मार्फतै गर्छन्। आज 4 महिना भयो सदन चलेको, सम्माननीय प्रधानमन्त्रीज्यू 4 दिन मात्र आउनु भएको छ, त्यो पनि केही मिनट बसेर जानुभएको छ। नेपालको संविधानको धारा 76(10) मा प्रधानमन्त्रीको जवाबदेहिता सदनका प्रति छ, तर त्यो जवाबदेहितामा प्रधानमन्त्री स्वयं चुक्नु भएको छ। जब सम्माननीय प्रधानमन्त्री भनेको त्यो सदनको नेता हो, देशको नेता हो, कार्यकारिणी प्रमुख हो, उहाँले जुन जवाबदेहिता दिनुपर्ने हो सदनलाई त्यो दिन सकेको छैन। र जहाँसम्म तपाईँको अर्को प्रश्न छ, सरकारका मन्त्रीहरूले पनि सदनमा उठेका राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वपूर्ण कुरा, विकासका कुरा, जनजीविका कुराहरू अहिले देखिराख्नु भएको छ। ग्यासका लागि सबै लाइन बसेका छन्, महँगाई बढेको छ दिनानुदिन, सडकको अवस्था खराब छ, सुरक्षामा चुनौती छ। यी सबै विषयवस्तुको बारेमा कुरा गर्दाखेरि सरकारको आधिकारिक धारणासम्म आएको छैन। त्यति मात्रै होइन, नेपालको पहिलो प्रधानमन्त्री हो, नेपालले भारतको पनि जमिन मिचेको छ भन्ने उहाँ पहिलो प्रधानमन्त्री हो। भारतको प्रधानमन्त्रीले पनि अहिलेसम्म त्यो भनेको छैन, नेपालले कसैको जमिन मिचेको थिएन। उहाँले कुन सन्दर्भमा कसरी भन्नुभयो हामीलाई आश्चर्य लागेको छ, तपाईँहरूलाई थाहा छ। दैनिक त्यो चाहिने विरोध भइरहेछ। त्यसमा पनि प्रतिपक्ष कति संयम छ, कति सहज छ कि अरू बिजनेस जनताको यो सदन बन्द हुँदाखेरि जनतालाई धोका हुन्छ भनेर त्यो विरोध जारी राखेर पनि सदनलाई हामीले सम्मानित तरिकाले अगाडि बढाएका छौँ। त्यो सदाशयतालाई पनि सम्माननीय प्रधानमन्त्रीले उपेक्षा गरेको छ र सरकारका मन्त्रीहरूले जवाब दिएको छैन। जनताका सरकारका विषय उठेका छन्, महत्त्वपूर्ण विषय उठेका छन्, तर सरकारका मन्त्रीहरू किम कर्तव्य मुडमा छन्। तपाईँहरूले देख्नु भएको छ सरकारका मन्त्रीहरूका भाषा, शब्द, शैली। त्यो ठाउँमा बसिसकेपछि ऊ सबैका मन्त्री हुन्, सरकार सबैको हो, त्यहाँ दलगत कुरा हुँदैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सदनलाई जुन महत्त्व सरकारले यो दिनुपर्ने हो, जुन बिजनेस दिनुपर्ने हो, त्यो दिन सकेको अवस्था छैन। म तपाईँहरूको प्रश्नसँग सहमत छु। जति गरिमा सदनको राख्नुपर्ने हो त्यो पनि राख्न सकेको अवस्था छैन। त्यसैले हामी पनि चिन्तित छौँ, कराइराखेका छौँ, जवाब मागिराखेका छौँ, हामीलाई पनि जवाबदेही बनाउनु पर्छ भनिराखेका छौँ। प्रतिपक्ष अहिलेको अवस्थालाई हेरेर अब यो देशमा सरकार 5 वर्ष फुलफेज चलाओस्, यसले राजनीतिक स्थायित्व ल्याओस्, आर्थिक प्रगति ल्याओस्, सुशासन ल्याओस् र कमसेकम देशलाई एउटा विकृतिबाट माथि उठाएर एउटा राजनीतिक स्थायित्व दिएर राज्यका प्रतिको विश्वास यो सरकारले बढाउनुपर्छ। त्यसमा प्रतिपक्षहरू सरकारलाई सहयोग गर्न हामी तयार छौँ, तर सरकार कुन बाटोमा हिँडेको छ सायद बुझ्न गाह्रो छ। मलाई त एउटा चिन्ता लागेको छ, सम्माननीय प्रधानमन्त्री बालेन शाहको जुन राज्य सञ्चालन गर्ने तौर तरिका छ त्यसले मलाई लाग्छ एक वर्ष पनि सहज तरिकाले जान्छ कि जाँदैन चिन्ता छ।
बालेन सरकार एक वर्ष पनि नजान सक्छ।
बालेनजीको सम्माननीय प्रधानमन्त्री बालेनको जुन सरकार चलाउने तौर तरिका छ त्यसले असहज उहाँहरूकै पार्टीमा छ, हामीलाई त छ, किनभने उहाँ कुनै दलसँग समन्वय गर्नुहुन्न। दल भनेको त बहुदलीय व्यवस्थाका गहना हुन्। तपाईँहरूले उहाँहरूले रुचाए पनि नरुचाए पनि हामी त जितेर आएका हौँ नि। जनताले जसरी उहाँलाई भोट दियो त्यसरी भोट दिएर आएका मान्छे हौँ। त्यसैले यो राष्ट्रको जवाबदेहिता हामीमा छ। हामी राष्ट्रिय सरोकारका विषयमा र जनसरोकारका विषयमा सरकारका साथमा छु भनेर साथ दिन खोज्दा पनि उहाँ लिनुहुन्न, सरसल्लाह छैन, समन्वय छैन। अस्ति एउटा धार्मिक हिसाबले त्यत्रो दुर्घटना भयो, मैले पनि सदनमा बोलेँ, त्यस्तो घटना घटिसकेपछि सरकारको गृहमन्त्रीको दायित्व सार्वजनिक महत्त्वको विषयबाट सदनलाई जानकारी दिनुपर्छ। सदनमा आएर आजसम्म न प्रधानमन्त्रीजीले आधिकारिक रूपमा त्यसको बारेमा सदन मार्फत जानकारी दिनुभएको छ, न गृहमन्त्रीज्यूले दिनुभएको छ। एक्लै गृहमन्त्री दौडेर हुँदैन, त्यो ठिक छ, दौडेर प्रयास गर्नुभएको छ, तर बलको आधारमा पनि शान्ति हुँदैन। सामाजिक सद्भाव भनेको त नागरिक समाजबाट आउनुपर्छ, त्यो दलहरूले ल्याउने हो। त्यसमा हामी साथमा छौँ। सरकार सामाजिक सद्भावना खलल भइरहेछ। भोलि यदि धार्मिक र सामाजिक सद्भाव खलल भयो भने त्यो ठुलो दुर्घटनामा यो देश जान सक्छ, नेभर इन्डिङ हुन्छ। त्यो दुर्घटनाले हामीलाई गृहयुद्धमा पुर्याउँछ। बल्ल बल्ल अलि शान्तिको सास फेरेको छ यो देशले, यहाँका जनताले। अहिलेको दुई तिहाईको सरकार छ, केही आशा भरोसा गरेको थियो। यही तरिकाले जाने हो भने आज सबै क्षेत्र आन्दोलित छ, जनता आन्दोलित छन्, व्यापारी आन्दोलित छन्, उद्योगपति आन्दोलित छन्, कर्मचारी सब क्षेत्रमा आन्दोलित छन्, संवैधानिक निकायहरूलाई मनोवैज्ञानिक त्रास दिएको छ, संविधानमाथि प्रहार भएको छ। कसरी चल्छ देश? असहज परिस्थितिमा छ। संविधानले दिएका कुराहरूलाई सरकारको आफ्नो कार्यक्षेत्र छ, संवैधानिक अङ्गको आफ्नो कार्यक्षेत्र छ। अब सबै क्षेत्र क्याप्चर गर्ने हो, सबै कुछ प्रधानमन्त्री हो, अल इन अल प्रधानमन्त्री हो भने किन संविधान चाहियो? त्यसैले गर्दाखेरि आज हर क्षेत्र आतङ्कित त्रासी छ। त्यसैले गर्दाखेरि यसरी राज्य व्यवस्था सञ्चालन हुन सक्दैन। यही तरिकाले गयो भने निश्चित दुर्घटना हुन्छ।
जस्तो तपाईँ सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, यो संसदीय समितिहरू चाहिँ किन कर्मकाण्डी भइरहेका छन्? तपाईँको क्षेत्रमा भएका समितिको क्षेत्राधिकारभित्र पर्ने कुराहरूलाई त फटाफट कारवाही प्रक्रियामा लिएर जानु पर्यो। संसदका बैठक समितिका बैठकहरूले लम्बेतान हुने, निष्कर्षमा नपुग्ने त्यो समस्या आइरहेछ नि, त्यो चाहिँ किन भइरहेको छ?
लेखा समितिले करिब करिब 11वटा फुल कमिटीको बैठक बसेर हामीले केही कुराहरूलाई अगाडि बढाएका छौँ। त्यति मात्र होइन, अहिलेसम्म रोकिएको बेरोजु फर्स्यौट 15-16 वर्षको 5वटा उपसमिति बनाएर ती उपसमितिहरूले त्यो बेरोजु फर्स्यौट गर्ने कुराहरू धमाधम अगाडि बढाएको छ। कहिलेकाहीँ 3वटासम्म मिटिङ हामीले दिनको गर्ने गरेका छौँ। तपाईँले भने जस्तो कहिलेकाहीँ सभापतिले चाहेर मात्र हुँदो रहेनछ। म डे टु डे मैले विगतमा कतिवटा उजुरी छन्, अहिले कतिवटा छन्, त्यसको सर्ट लिस्टिङ गरेर त्यसलाई प्राथमिकताकरण निर्धारण गरेर म उजुरीहरूको बारेमा पनि छानबिन गरिरहेको छु। अब निकट भविष्यमा पनि महत्त्वपूर्ण एउटा एजेन्डाका साथ समितिको बैठक बस्दैछ, महत्त्वपूर्ण एजेन्डाका साथ केही एक दुई दिनभित्र बस्दैछ, होइन? त्यो अगाडि बढाएका छु। उपसमितिहरूका काम कारबाही पनि अगाडि बढेका छन् र बेरोजु फर्स्युट गर्ने कुराहरूमा करिब करिब 755 अरब बेरोजु छ, जसले गर्दा अहिले देश ग्रे लिस्टमा छ। भोलि कालो सूचीमा गयो भने सबै दाना पानी रोकिने अवस्था छ। त्यसैले गर्दाखेरि एउटा चुनौतीको विषय छ। आर्थिक अनुशासन कायम राख्ने सवालमा लेखा समिति एकदम गम्भीर छ र त्यो कुरालाई मध्यनजर राखेर हामीले काम कारबाही अगाडि बढाएका छौँ। मैले सत्तापक्षका साथीहरूसँग पनि कोअर्डिनेसन गरेर यसलाई तीव्रताका साथ अगाडि बढाउँ। योबाट आउने उपलब्धिले तपाईँहरू नै पहिलो भाषण गर्ने हो कि हाम्रो पालामा यो गऱ्यौँ भनेर। त्यसैले म 18 घन्टा काम गर्न तयार छु, म लागेको छु। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने लेखा समितिले नमुनाको काम गर्छ र यसले एउटा परिणाम दिन्छ मुलुकका लागि। म त्योतर्फ लागेको छु। त्यसैले मिडियाका साथीहरूको पनि मलाई सहयोग चाहिएको छ। पुरा पारदर्शी ढङ्गले जाने हो, त्यहाँ कुनै किसिमको ऊ हुँदैन। मिडियालाई पुरा स्वतन्त्रता छ, त्यहाँ पुरा ट्रान्सप्यारेन्टका साथ यो लेखा समिति अगाडि बढ्छ। महत्त्वपूर्ण एजेन्डा अब 2-4 दिनभित्रको मिटिङमा पनि आउँदैछन्, त्यसमा पनि म तपाईँहरूलाई निमन्त्रणा गर्न पनि चाहन्छु। त्यसैले गर्दाखेरि यसमा सबैको साथ सहयोग चाहिन्छ र म फ्रिक्वेन्टली मिटिङ बिसाउने सवालमा कतिपय यो राजनीतिक दलका आफ्ना केही कामका कारणले कोरमै नपुग्ने समस्या, सोध्नुपर्ने, जुटाउनु पर्ने केही समस्या छन्, त्यो पनि मैले राम्रो कोअर्डिनेसन गरेर त्यसलाई पनि चिर्दै अगाडि बढेको छु। मलाई लाग्छ दसैँ यता हामी 63औँ यो महालेखा परीक्षकको जो रिपोर्ट छ, बेरोजु फर्स्यौटको कुरा छ, त्यो प्रतिवेदन पनि ल्याउन सक्ने अवस्थामा छु।
यो वर्षभरि म 15, 16, 61, 62, 63 भरिको पनि सबै बेरुजु फर्सौट गर्ने खालको चाहिँ वातावरण बनाएर प्रतिवेदनहरू आउँछ। त्यसमा मिडियाको मलाई ठुलो सहयोग चाहिन्छ।
वास्तवमा अहिले हामी थुप्रै काम गर्दै फिल्डबाट यति सङ्घर्ष गरेर गुच्चा खेलेर सोसल सेक्टर र राजनीति गर्न आएको होइन, होइन। तिन पुस्ते राजनीति मेरो हजुरबुवा बुवा हुँदै मैले राजनीति सम्हालेको अवस्थामा म 25 इयर्स सोसल मुभमेन्टमा काम गर्दा, जनताको माझमा रहँदा, जनताको घर घरमा जाँदा, दुःख सुखमा उभिँदा, होइन, वैदेशिक रोजगारमा गएका थुप्रै त्यस्ता समस्या भएकालाई समाधान गर्दै नेपालमा सेटल गर्दा मैले गरेका काम गनी साध्य हुँदैन, त्यति छ यदि मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने। तर म पोलिटिसियन हुँदा नेकपा एमालेको केन्द्रीय सदस्य भइरहँदा 10औं र 11औं त्यो यति पनि गाली आएको थिएन है। तर सांसद भएर जब मैले सदनमा कुरा उठाउन थालेँ, मिनी पार्लियामेन्टमा कुरा उठाउन थालेँ, मिडियाको बिचमा गएर आफ्ना भोइसहरू राख्न थालेँ, त्यसपछि गाली गाली दुईटा पाटो छ। मलाई माया गर्ने साथीहरू निकै हुनुहुन्छ, उहाँहरूको पनि मसँग रेकर्ड छ, मेसेन्जरमा, वाट्सएपमा एक दिन मैले उहाँहरूको पनि कलेक्सन गरेर मेरो वालमा राख्दैछु। तर गाली भन्नुहुन्छ भने यति धेरै, यति धेरै, यति धेरै कि त्यसको त भनिसाध्य छैन। अनि हामी महिला सांसदहरू के का लागि आएको हौँ त? हामी यहाँ विधि विधानमा बसेर नियम कानुनमा छिरेर काम गर्नको लागि आएको, देश र जनताको लागि काम गर्न आएको हो, होइन। यति धेरै विधेयकहरू छ जुन विधेयकमा हामी छलफल गरेर अगाडि बढ्न आएको हो। अनि म त नेकपा एमालेको केन्द्रीय सदस्य हो त, मुस्लिम इतिहास सङ्गठनको केन्द्रीय उपाध्यक्ष हो त, मैले मेरो पार्टीको बारेमा बोल्छु, मेरो पार्टीको बारेमा लबी गर्छु, होइन। अनि मैले सदनबाट देश र जनताको लागि काम गर्दा मैले गाली खानुपर्ने? यति घटिया गाली मेरो समाजको पुरुष साथीहरू सँगसँगै महिला साथी पनि मैले यति धेरै स्क्रिनसट गरेर राखेको छु कि जसलाई भनौँ न अब साइबर ब्युरोमा गयो भने उहाँहरूको सिधै मुद्दा चल्छ र उहाँहरू मलाई लाग्छ जेल पनि जाने सम्भावना छ। मैले केही टिमसँग कुरा पनि गरिसकेँ, एडभोकेट साथीहरूसँग कुरा गरिसकेँ, तर फेरि म भन्छु तपाईँहरूले मलाई किन गाली गर्नुहुन्छ? मैले तपाईँको बुवा बाजेको सम्पत्ति त खाएको छैन, तपाईँका घरमा गएर मैले गाली गरेको त छैन, तपाईँका दिदीबहिनीलाई मेरा दाइ भाइले आएर त गाली गरेका छैनन्। अनि हामी तपाईँहरूले बिराउने तपाईँहरूले, अनि हामीले गाली सहनुपर्ने? हामीले सदनमा बोलेको कुरा कहाँ गलत छ ल भन्नुहोस् न। गलत कुरालाई त हामीले विरोध गर्छौँ, सही कुरालाई त सपोर्ट गरिरहेका छौँ त। सरकारलाई मैले चाहिँ गलत कुरामा पनि समर्थन गरिरहनु पर्ने? मैले बालेन सरकार जिन्दाबाद भनिरहनु पर्ने? मैले रविजी जिन्दाबाद भनिरहनु पर्ने? रासपा जिन्दाबाद भनिरहनु पर्ने? यही हो त, यही हो त, यही हो त, यही हो त।
मान्यज्यू, सुन्नु
यति साह्रो गाली त्यो भित्र हेर्नुभयो भने गएर रासपाको घन्टीको लोगो छ, बालेनजीको क्रेजमा बसेका साथीहरू हुनुहुन्छ, रविजीको क्रेजमा बसेको साथीहरू छ। हामी त त्यसको चाहिँ प्रमाण राखेर कुरा गर्दैछौँ नि, यो त भएन। मसँग केही दुश्मनी छ भने भन्नु पर्यो, मैले कहाँ गल्ती गरेँ? मैले सदनमा उठाउने कुरा, मिडियामा उठाउने कुरा, मिनी पार्लियामेन्टमा उठाउने कुरा, म न्यायिक समिति, मानव अधिकार समितिमा बसेर काम गर्ने एउटा सांसद, अनि यति गाली सहनुपर्ने? मैले कसको बाउको के बिगारिदिएको छु? मैले कसैको घरबार बिगारेको छु भन्नुहोस्। मेरा कारणले कोही गएर चाहिँ आत्महत्या गर्न बाध्य भयो कि? मेरा कारणले कसैका घरबार बिग्रे कि? मैले के गरेको छु तपाईँहरूले गाली गर्नुपर्ने?
मान्यज्यू, जस्तै हजुरले इतिहासमा सबैभन्दा मनपर्ने प्रधानमन्त्री को लाग्छ तपाईँलाई?
मलाई त इतिहासमा सबैभन्दा मनपर्ने प्रधानमन्त्री त केपी शर्मा ओली हो नि।
उहाँले इतिहासमा सबैभन्दा राम्रो काम गर्नुभएको के के गर्नुभयो?
गर्नुभयो नि त। तपाईँ 72 र 82 हेर्नुहोस् न, 72 र 82 हेर्नुहोस्, 72 र 82 हेर्नुहोस्। मैले तपाईँलाई यो यो गर्नुभयो भनेर गनाउनु पर्दैन, 72 र 82 हेर्नुहोस्।
मान्यज्यू, अघिकै सन्दर्भमा सुन्नु न, तपाईँले गाली कसैले पनि खानु राम्रो पक्ष होइन। कानुनी उपचारमा यहाँहरू पक्कै पनि जानुहुन्छ होइन, महसुस पनि पक्कै तपाईँहरूले गर्नुभयो होला। कानुन बनाउने थलोमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू छलफल पनि गर्नुहुन्छ। तपाईँहरूलाई एउटा भद्र कुरा के हो भने विगतमा तपाईँहरूको सरकार तपाईँहरूको पार्टीमा हुँदा यहाँहरूको अध्यक्षले चाहिँ अरिङ्गाल जसरी चाहिँ विपक्षीलाई आक्रमण गर्नु भन्ने कुराको पनि उपज हो कि भन्ने अलिअलि तपाईँहरूलाई महसुस हुन्छ कि हुँदैन?
यस्तो छ, अब विगतका कुरा के भए कसा भयो त्यो छोडेर अबको बाटो कसरी अगाडि बढ्ने हो नि त। म त 25 इयर्स सोसल मुभमेन्टबाट आएको मान्छे हो।
ह्युमन राइट्समा काम गरेर आएको हो। मेरो देश र जनताका लागि म हरेक बेलामा उभिएको कुरा हो।
नेपाली समाज एकाएक यहाँ आएको होइन नि मान्यज्यू।
रुक्नुहोस् न, उभिएको हो नि त, त्यो एउटा कुरा भयो। अहिले म त आएर चाहिँ काम गर्दै जाँदा जहिले पनि 35 वर्ष 35 वर्ष भनेर भनिरहनु भएको छ। 35 वर्षलाई फर्केर हेर्नु न, तपाईँ 35 वर्षमा पनि यहाँ तपाईँको बुवा बाजेलाई बुझ्नुहोस् त, 35 वर्षमा के के फरक भए, के के गलत भए। कसैले नराम्रो काम गरेछ भने त ऊ त कानुनको कटघरामा गइहाल्छ नि, त्यसको भागीदार म हुनुपर्ने। कसैले नराम्रो काम गरे त्यसको भागीदार म हुनुपर्ने। मैले त म आएर सदनको पहिलो अनुभवमा म काम गर्दैछु, मैले सदनमा कहीँ गल्ती गरेँ भने भन्नुहोस्, मैले सदनबाट कसैलाई गाली गरेँ भनेर भन्नुहोस् न। बरु सदनमा त मैले उठाएका कुरा छन् त। मेरो एउटै प्लान हो, नो मिस्टेक नो सरी। त्यसकारण मैले धेरै अध्ययन, म एउटा रिसर्चर मान्छे हो, ट्रेनर मान्छे हो होइन। मैले भनिसकेँ, म भीमराव अम्बेडकर अवार्डीदेखि लिएर थुप्रै अवार्ड जितेको मान्छे हो। तर यहाँ आउँदाखेरि मलाई कस्तो गिल्ट हुन थाल्यो भने म के का लागि आएँ त, के को लागि आएँ? अहिले मेरो घरमा मलाई यति गाली गर्दा मेरो बच्चाले केही घटना घटाइदियो भने कसको को जिम्मेवार हुन्छ? यहाँ कति महिला मान्नेहरू अहिले त्रासमा हुनुहुन्छ, कति महिला मान्नेहरूलाई यति गाली गर्नुभएको छ कि उहाँको बच्चाहरू पनि बिचरा डराएर बस्नु भएको छ।
तपाईँहरूकै पार्टीका माननीय ज्यूले भन्नुभएको छ केपी ओलीको फोटो राखेकै कारण हामीलाई तथानाम गाली भयो, साइबर आक्रमण भयो भन्नुभएको छ।
यति धेरै कुरै छोड्नुहोस् कि म त अचम्म लाग्यो। मैले बिहान पनि एउटा भिडियो बनाएँ अनि कतिलाई मैले हेरेँ के यति गाली गर्नुहुन्छ नि, त्यस्ता तुच्छ व्यवहार गर्ने त हाम्रा परिवारमा मलाई लाग्छ तपाईँहरू पनि गर्नुहुन्न, तपाईँको परिवारमा पनि गर्दैन।
त्यो गाली कसले गर्छ भन्ने कुरा अब तपाईँहरू त राजनीतिक हिसाबले पनि अब यो पार्टी फरक भएका व्यक्तिहरूले गाली गर्छन् कि रासोपा समर्थकले गाली गरे कि
होइन होइन, पार्टी फरकै हो। अहिले त त्यो मधेस दलका साथीहरू जुन हुनुहुन्छ नि पार्टीमा, उहाँहरूले पनि गाली गर्न थाल्नुभयो। कोही व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूको होइन रासपा समर्थन 100% हो, तर उहाँहरूको दिमागमा यति फोहोरो भरिएको रहेछ, यति फोहोरो भरिएको रहेछ, पोजिटिभ कुरा गर्दा पनि उहाँहरू बुझ्न खोज्नुहुन्न।
भनेको रासोपा समर्थकले गाली गरे।
त्यसको भरपाई मैले गर्नुपर्ने त्यसको भरपाई बुझेनन् नि, बुझेनन् नि।
ए रासोपा समर्थकले बुझेनन्। ए
उहाँहरूसँगै आबद्ध भएका थुप्रै मान्छेहरू छन् जसले गाली गरिरहेका छ। यो यही नैतिकता हो, यही नैतिकता हो। हिजो केपी शर्मा ओलीको बेलामा संसारलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि यत्रो आन्दोलन हुने, आजको सरकारले यो गलत चिजलाई कन्ट्रोल गर्न नसक्ने, महिला मन्त्री हुनुहुन्छ, कानुन मन्त्री यो कन्ट्रोल गर्न नसक्ने, संचार मन्त्रीले कन्ट्रोल गर्न नसक्ने, देश कता जाँदैछ?
तपाईँहरूले आत्मसमीक्षा तपाईँहरूले पनि गर्ने कि हाम्रो कर्म
सुन्नु न, आत्मसमीक्षा कसले गर्ने?
हिजोको सरकारले फेसबुक ट्विटर सबै बन्द गर्नु खोजे हो नि त, त्यति बेला त गाली गर भनेर बन्द गरे हो नि त।
एमालेका साथीहरू सुन्नु न, एमाले सुन्नुहोस्, आत्मसमीक्षा कसरी गर्ने? एमालेका साथीहरूले गाली गरेका छन् भने कटघरामा उम्माउनु पर्यो। मैले कसैको ठेक्का लिँदैन, चाहे काङ्ग्रेसका साथी हुन् चाहे जोसुकै साथी हुन्, गाली गरेर आउनु भएको छ भने कटघरा छ। तर रासपाका साथीहरूले हामीलाई गाली गर्ने उहाँहरूको नैतिकता छैन। उहाँले आफ्नो पार्टीलाई समर्थन गर्नुहोस् न, तपाईँ आफ्नो पार्टीका लागि गएर जिन्दाबाद मुर्दाबाद भन्नुहोस् न, तपाईँले हामीलाई गाली गरेर डोमिनेट गर्ने अझ के भन्नुहुन्छ? यसलाई त जति गाली गरे पनि नपुग्दो रहेछ अरे के।
सुन्नु न, अहिले यो विषय पक्ष र प्रतिपक्षको भन्दा पनि रासपाका चाहिँ महिला मान्यहरूले पनि हामी भिक्टिम भयौँ। अस्ति एउटा संसदीय समितिमा एकजना महिला मान्यले प्रहरीले चाहिँ अब कारबाही अगाडि बढाइदिएन, न्याय पाएनौँ भन्ने कुराहरू पनि आएका छ कि छ। त्यो अवस्थामा तपाईँहरूले सबै चाहिँ सांसदहरू मिलेर यो खालको न्याय निरूपण अथवा कानुनी चाहिँ तपाईँको न्यायको लागि तपाईँहरूले अगाडि बढ्ने कि व्यक्तिगत हिसाबले म भिक्टिम भएँ भन्ने मात्रैले समाधान दिन्छ त?
No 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 no, यस्तो छ, कानुनको हिसाबमा जाँदा पनि मैले कति हजारलाई चाहिँ मुद्दा हालिदिने के, कति हजारसँग क्षतिपूर्ति माग गर्ने के, गाह्रो छ नि। अहिले खुसबु मान्नेले हाल्दा बित्तिकै सहयोगको फोन आएर हजुर माफी पाऊँ गल्ती भयो भनेर भन्नुहुन्छ। अहिले मैले राखेको यो 200-300 जनालाई राखिदियो भने के हुन्छ ल भन्नुहोस् त। त्यसकारण म आज मिडियासँग बोल्न खोजेको, तपाईँहरूको राजनीति गर्नुहोस् के, तपाईँले आँखा बन्द गरेर जानुहोस्, तपाईँको सरकार चल्छ तपाईँ चलाउनुहोस्, तपाईँको सरकारले झुटो बोल्दा पनि तपाईँहरूलाई समर्थन लाग्छ तपाईँले गर्नुहोस्। हामी त विपक्षी हो त, हामीले त सही कुरालाई सपोर्ट गरेका छौँ, गलत कुरालाई हामी चाहिँ विरोध गरिरहेका छौँ त। हामी त जनताको आवाज हो त, जनताका लागि हामीले चाहिँ बोलेको बोलै छौँ। आज पनि हेर्नु न, मेरै घरमा अब तपाईँभन्दा मेरै घरमा आज 10 दिन भयो ग्यास नभएको, तर मन्त्रीज्यूले उहाँ ए इनफ हुँदैछ, यस्तो हुँदैछ, उस्तो हुँदैछ भित्र गफ लगाइरहनु भएको छ होइन।
त्यो त विपक्षीले लाइन लगाएको भनेको छ नि।
हेर्नुहोस् है, अब मैले त्यो भन्दा फेरि यो विपक्षी हो, यसले त बोल्यो हो।
एमाले काङ्ग्रेसले रित्तो ग्यास लगेर डिलर अगाडि लाइन बस्यो अरे के सरकारलाई देखाउनको लागि।
ल हेर्नु न, ल हेर्नु न, मेरै घरमा छैन, ल मेरो घरमै छैन।
तपाईँले त्यो गर्नुभयो?
म आज साँझ अझैसम्म म बनाएको छैन, तर आज साँझ मेरो घरको भान्साको म भिडियो बनाएर हाल्नेवाला छु, हेर्नु होला। मेरो घरमा 10 दिन भइसक्यो ग्यासको लागि कुरा गरेँ, ल हजुर भोलि पर्सि पर्सि गर्दा गर्दै आज 10 दिन भइगयो। साँझ कुरा गर्दा डिलर बन्द गरेर मान्छेहरू बेपत्ता। अब तपाईँ भन्नुहोस् कसरी खाने कसरी आउने? एउटा सांसदको अवस्था यो छ, जनताको अवस्था कस्तो होला?
ग्यास भई भई पनि लुकाउने व्यापारीहरूलाई चाहिँ के गर्नुपर्छ ठ्याक्क भनिदिनुहोस्।
के गरिदिने, के गरिदिने?
ग्यास भई भई लुकाउने व्यापारीहरूलाई
सुन्नुहोस्, रासपाको सुन्नुहोस्, यहाँ रासपाको सरकार छ, पक्र्नु पर्यो, कानुनको कटघरामा लैजानु पर्यो। लैजानु परेन? परेन। हाम्रो बच्चाहरू बिचरा भोकै स्कुल जानु परेको छ, बिस्कुट खाएर स्कुल जानु परेको छ। म आफै राइस कुकरमा राइस उमालेर दुधसँग खाएर आएको मान्छे भनेपछि म के गरौँ?
आज ग्यास नभएर तपाईँ दुधसँग भात खाएर आउनुभयो,
आज 10 दिन भइसक्यो। के को आज कुरा गर्नुहुन्छ? 10 दिन भइसक्यो।
तपाईँको घरमा ग्यास सकियो। चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछाडि सिलिन्डर हाफ। अहिले 10 दिन भइसक्यो तपाईँले नि ग्यास पाउनु भएको छैन। के भन्नुहुन्छ त यो सरकार?
अब मैले त्यो भन्दाखेरि यो त एमालेको मान्छे हो, यसले त सरकारको विरोधीको कुरा गर्यो भन्छन्, तर होइन नि, समस्या त छ त।
अब गाली गर्ने चाहिँ के गर्ने त निष्कर्षमा त
अब धेरै गाली गर्नेलाई यो मेरो सुन्नुहोस्, अब यो मेरो लास्ट हो, मिडियासँग मैले यसरी कुरा गरेको, नत्र यो विषयमा मैले कुरा गरेको थिएन होइन।
जेल हाल्ने कि गाली गर्ने वेबसाइट बन्द गर्ने कि
अब गाली गर्नेहरूलाई मैले यस्तो गाली गर्नेहरूलाई मैले के अनुरोध गर्छु भने तपाईँहरू फर्केर आफ्नो घर परिवारलाई हेर्नुहोस्।
ठाउँै बन्द गर्ने हो कि
मलाई गाली गरिरहँदा, मलाई तुच्छ व्यवहार गरिरहँदा तपाईँको आमा, तपाईँको दिदीबहिनी, तपाईँका छोरी पनि तपाईँका श्रीमती घरमा छन्। मलाई गाली गरिरहँदा त्यो तपाईँहरूमा लागु हुन्छ होला। त्यस कारणले अब गाली गर्न बन्द गरिदिनुहोस्। र अब तपाईँहरूले गाली गरिरहनुहुन्छ भने अब चाहिँ म मिडिया पनि आउँदिनँ, म बाहिर पनि जाँदिनँ र सिधै म गएर दर्ता गर्ने पक्षमा जान्छु। त्यो बेलामा जे होला लडौला कानुनसँग,
भनेको एमालेका कार्यकर्ता पनि पर्ने भयो त्यो मुद्दामा।
जोसुकै पर्छ नि, एमालेको कार्यकर्ताको कुरा भएन, चाहे काङ्ग्रेस होस् चाहे जोसुकै होस्, हामीले गाली खाने ठेक्का ल्याए हो।
एमाले भित्र त फेरि आफू बचाउने अलिक चलन छ नि त, संस्कार पनि छ, आफ्नाहरूलाई अलिक छुपाउने चलन छ,
कसले बचायो? कसले बचायो? खै एमालेका त मैले देख्दैन त्यसरी गाली गरेको।
त्यो आरोप त लागिरहेछ त।
कानुन छ त, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे अरू दल होस्, कानुन छ त।
फेरि एमाले कार्यकर्ता नेतालाई समात्दा तपाईँको फेरि सडकमा रोइलो हुने होला, सरकार समात्यो भनेर।
होइन होइन, एमाले होइन, सुन्नुहोस् यहाँ, गलत गर्ने गलतै हो, चाहे त्यो जोसुकै होस्। तर अहिले म चाहिँ पीडित हो है, किनभने यति धेरै गाली, यति धेरै गाली कि म त अचम्म परिसकेको छु। यस्तो घटिया शब्द हाम्रो जनतामा कसरी आउँछ, नैतिकता कहाँ हराउँदैछ होइन, कसरी जाँदैछ। हामीले त गाली गरे छैन, मैले गाली त गरे छैन त।
माननीयज्यू, अहिलेसम्म गाली चाहिँ कस्तो खालको गालीहरू गर्दा
शब्दहरू कस्ता प्रयोग हुन्छन् गालीमा?
कसरी भन्नु, त्यो भन्न पनि लाज लाग्छ।
त्यस्तो तुच्छ शब्द प्रयोग गर्छन्,
रन्डी, बेस्या, भालु, कोठीबाट आएको त पाकिस्तानी त बङ्गलादेशी त दलाल दलाल होइन, शीर्ष नेताहरूको नाम जोडेर स्वास्नी रखेल, कति भन्नु मैले, ल भन्नुहोस् त।
असह्य तरिकाले गाली गर्न थाले।
यस्तो शब्द आएपछि पीडा हुन्छ कि हुन्न?
के गर्ने त तिनीहरूलाई? सिधै भेट्नुभन्दा अगाडि के गर्ने?
कानुनी कारवाही त गर्नै पर्छ होइन? सिधै भेट्ने हो भने त मैले केही गर्दिनँ, कानुनले चाहिँ अब केही गर्छ होइन, त्यो पुग्छ पुग्छ।
कटघरामा पुग्छन् भन्ने आश गरे हुन्छ उहाँहरू। कति दिनमा पुर्याउनुहुन्छ?
म त सुदनजीलाई पनि यो विषयमा भन्दैछु होइन, सुदनजीलाई पनि म भन्दैछु, गृहमन्त्रीलाई, छिटोभन्दा छिटो अब चाहिँ यो कारवाहीमा लाग्नुपर्छ। म साइबरतर्फ पनि कुरा गर्दैछु, एडभोकेटसँग कुरा गरिसकेँ, त्यसले गर्दा उहाँहरू चाहिँ कानुनीको कटघरामा आउनुहुन्छ।
सुनसरीको चाहिँ अब पहिला पनि घटना घटेको हो। प्रायः जसो हामी सबै समुदाय मिलेर बसेको, धार्मिक समुदायहरू मिलेर बसेको देश हो। अनि अब यहाँनिर जुन सुनसरीको एउटा जुन आगोको झिल्का भनेको चाहिँ डिजेबाट हो। हाम्रो हिन्दू धर्ममा पनि त्यो उच्छृङ्खला गीतहरू नगाउनु भन्छ क्या। मैले चाहिँ त्यसरी सुरु गरेँ। संविधानले पनि कुनैको धर्मप्रति अवहेलना गर्ने, कसैलाई डिस्टर्ब हुने काम नगर्नु भनेको छ संविधानले पनि। र त्यसमा चाहिँ अब उहाँहरूले त्यो बाजा डिजे बजाउँदै मस्जिदबाट एकदमै अझै राति लाउडर भएर गएको हुनाले त्यो घटना घटेको भन्ने छ। अब त्यहाँ के घटना कसरी घट्यो भन्ने चाहिँ अहिले पनि त आयोगले छानबिन नै गर्ला। तर मैले देखेको चाहिँ के भने हामीले एउटा धार्मिक कुरालाई लिएर यस्तो मिलेर बसेको देश, शान्तिप्रिय देश, हामी विभिन्न धर्मावलम्बीहरू छौँ होइन। विशेष गरेर त झन् हाम्रो किराँत के अरे हाम्रो हिन्दू धर्म, गुरुकुल अनि यो मद्रसालाई पनि निकै आरोपहरू लागेको छ। मैले एउटा इन्टरभ्यूमा पनि भनिरहेको छु, मद्रसा जस्तो, गुरुकुल जस्तो, गुम्बा जस्तो, त्यस्तै गरेर मुन्दुङ, यी भाषाहरू संविधानले दिएको अधिकारहरू, यो चाहिँ सरकारले भाषा संस्कृति जोगाउनको लागि, कल्चर जोगाउन, सभ्यता जुन हाम्रो सभ्यता छ, हरेक धर्म र समुदायमा सभ्यता छ, त्यसलाई चाहिँ प्रिजर्भ गर्न, संरक्षण गर्नलाई सरकारले नै फन्डिङ गरेर पुरा के अरे अनुगमन गर्नुपर्छ के, अरूलाई ब्लेम लाउनुभन्दा।
त्यो एउटा कुरा भने। र त्यो जुन घटना घटिसकेपछि हामीलाई बेलुका हाम्रा सभापति रवि लामिछानेले बोलाउनु भयो, ल आफ्नो आफ्नो प्रदेशमा जानु होला भन्दाखेरि मैले चाहिँ घटना जुन मेन जो कर्फ्यू लागेको एरियाबाटै म सुरु गर्छु भनेर विश्वराज मान्यज्यू, के अरे हाम्रो के अरे यज्ञमणि नेउपाने मान्यज्यू र रबर मान्यज्यूलाई मलाई म पनि जाने, अरू त जाने नै भइहाल्यो, म चाहिँ यता जाने भन्दाखेरि मैले टिकट काटिहालेँ बिहान जाने, तर एकदमै कर्फ्यू लागेर एकदमै त्यहाँ चाहिँ हामी गाडी पनि दिन सक्दैनौँ, गाह्रो हुन्छ भनेर अनि उहाँहरूले चाहिँ टिकट काट्नु भएन। अनि म चाहिँ अब मैले त काटिसकेको थिएँ बिहानको। अनि मैले चाहिँ हाम्रो आइजिपी साहब दानबहादुर कार्कीसँग चाहिँ के भन्यो भने मैले एउटा लिस्ट आउट बनाएँ दुवै धार्मिक लिडरहरूको, जस्तो यता
हिन्दूको पनि मुस्लिमको पनि।
दुवैतर्फको। अब म चाहिँ उहाँहरूले संवाद गर्नलाई welcome पनि गर्नुभएको छ, मलाई चाहिँ तपाईँहरूले त्यो के अरे स्कटिङ गाडीमै ट्रान्जिट गर्दै लगिदिनु होला, म मिटिङ राख्दै जान्छु, संवादले मात्रै राम्रो हुन्छ भनेर मैले भनेपछि एकदमै राम्रो आइडिया हो भनेर उहाँले एग्री गर्नुभयो। र म भोलिपल्ट जाँदाखेरि जस्तो हाम्रो मान्यज्यूहरू पुरुषोत्तम मान्यज्यू र अर्को प्रमोद मान्यज्यू पनि त्यो एउटै प्लेनमा हुनुहुन्थ्यो। अनि हाम्रो हिमाल श्रेष्ठ एआइजी साहब अनि इन्सपेक्टर साहब अनि मातृका यादव मान्यज्यू पनि हुनुहुन्थ्यो। हामी एउटै ओल्लो सिट पल्लो सिट गयौँ। त्यहाँ गइसकेपछि चाहिँ उहाँहरू चाहिँ आफ्नो आफ्नो किनभने क्षेत्रमा अब जानुभयो। अनि मैले चाहिँ धर्मगुरु त्यही पनि उपमेयर भइसकेको एकदमै ज्येष्ठ नागरिक भनौँ न, अनुभवी होइन, उहाँलाई टाइम दिएको थिएँ। अनि म चाहिँ जानकी मन्दिरको पछाडि गएर उहाँलाई कुरा गरेँ, उहाँको कुराहरू सुनेँ, झन्डै 1 घन्टा जस्तो संवाद भयो। र म एकदमै उहाँले पनि मेरो कुराहरूमा एग्री गर्नु, हामी धर्मको नाममा नलडौँ भने उहाँले पनि भन्नुभयो हामी चाहिँ वर्षौँ मेरो पुस्तौँ पुस्ताहरू चाहिँ यहाँनिर बसिरहेछ नेपालमा, हामी परपूर्वकालदेखि चाहिँ यहाँ आएको नेपालमा, हामी नेपाली हौँ, अरू जान्दैनौँ र हामीलाई यसरी चाहिँ आरोप लाउँदाखेरि दुःख लागेको छ भन्नुभयो। र अनि होइन अब तपाईँहरू चाहिँ स्टेप ब्याक हुनुपर्छ, किनभने दुवैजना अब आक्रोश, किनभने यतातिर के अरे यतातिर युवाहरू जुन बित्नु भएको छ उहाँहरू त अब डिजे बजाउने हिन्दू धर्म लम्बीबाटै चाहिँ बित्नु भएको छ, अब तपाईँहरू चाहिँ अलिक ब्याक हुनुपर्छ भनेपछि उहाँले हुन्छ भनेर अब त्यो दिन कुनै पनि मुसलमान कम्युनिटी कुनै पनि सडकमा आएको छैन क्या। त्यो म जुन गएको दिन चाहिँ उहाँसँग संवाद गरेपछि त्यसरी मैले बिचबिचमा संवाद गर्दै प्रहरीहरूसँग पनि के हो भनेर बुझ्दै जाँदाखेरि चाहिँ अब कस्तो भने सामान्य झगडा चाहिँ भइराख्ने त्यो चाहिँ सिस्टममै हुनुपर्छ क्या, यो यहाँ माथि आउनै पर्दैन, त्यो कुराहरू चाहिँ प्रहरीहरूले म्यानेज गर्नुपर्छ भन्छु म। र समुदाय पनि मिलेर बस्नुपर्छ। र अब कसले त्यहाँ राजनीतिकरण गर्यो त्यो चाहिँ थाहा छैन, अरू केही केही लिडरहरूले चाहिँ लिड गरेको थियो भन्ने मैले थाहा पाएँ। र म त्यसरी नै संवाद गर्दै गएँ युवाहरूसँग पनि। अनि म के अरे झापा पुगेँ, झापामा पनि मदरसामा पनि हिन्दूहरूसँग पनि बसेर कुराहरू गरेँ। त्यस्तै गरेर नै ल्याएर पनि कुरा गरेँ। त्यही उसमा लाहानमा पनि डिएसपी साहबले त्यो अर्गनाइज गर्नुभयो, त्यहाँबाट अर्जुनधारा नगरपालिकामा पनि गएर उहाँहरूसँग संवाद गरेपछि म चाहिँ फर्केर आएको।
जस्तो यो हिंसा व्यवस्थापनमा सरकार चाहिँ अलिक चुकेको हो, जस्तो सुनसरीमा हिंसा भड्किएपछि यो मधेससम्म विस्तार हुन पुग्यो, पूर्वमा तपाईँहरू जानुभयो, केही ब्रेक भयो होला, त्यो व्यवस्थापनमा सरकारको तादोरुकता चाहिँ त्यति बेला नदेखिनुको कारण चाहिँ के थियो?
हजुर
अब यहाँहरूकै सरकार छ, धेरै भन्न मिल्दैन होला, फेरि
हो, होइन धेरै किन नमिल्ने, अब कस्तो भने म चाहिँ जुन सरकार भनेको जो सरकारको प्रतिनिधि भनेको त प्रहरीहरू नै हो, सुरक्षाको लागि खटिएको, उहाँले तुरुन्त गर्नु पर्थ्यो होइन। अब त्यो अब अहिले के भएको त्यो अब त्यो चलाएको होइन भन्नुहुन्छ उहाँहरूले।
गोली चलाउने परिस्थितिसम्म निर्माण भयो।
अब त्यो समिति गठन भएको छ, उहाँहरूले अब त्यो गोली कसले चलाएको भन्ने त पछि नै थाहा होला। त्यही हो, अब समसामयिक घटना त यी नै हो। अब अहिले अब मलाई चाहिँ भन्न मन लागेको हाम्रा वीर सपुतहरू अदम्य साहसका साथ हाम्रा शेर्पा कम्युनिटीका हाम्रा पर्वतारोही साथीहरू बित्नु भएको छ, उहाँहरूलाई पनि म चाहिँ श्रद्धाञ्जली दिन चाहन्छु। त्यस्तै गरेर आज गुरुङ समाजको पहिलो व्यक्ति के अरे पुरबहादुर गुरुङ युक्ता भन्ने उसको निकनेम, उहाँले पनि 8000 भन्दा माथिका हिमालहरू 12वटा चढ्नु भएको रहेछ, उहाँ पनि एकदमै फेमसै हो होइन। त्यस्तै गरेर उहाँले 10 चोटि त सगरमाथै चढ्नु भएको रहेछ। यस्ता अदम्य साहस बोकेको हाम्रा साहसी सपुतहरूलाई चाहिँ म एकदमै सम्मान गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यही भन्दै म चाहिँ यहाँलाई हजुर
मान्यज्यू, यो सरकारले चाहिँ अहिले जुन घटनाको विषयमा कुरा गर्नुभयो, त्यस सम्बन्धमा संसदलाई ब्रिफिङ गर्नुपर्ने प्रधानमन्त्री अथवा गृहमन्त्रीले भन्ने विषयमा चाहिँ विपक्षीबाट पनि त्यो विषय उठेको छ।
हजुर
यहाँहरूले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ?
हजुर। अब त्यो प्रक्रिया हुँदैछ, अब गर्नुहुन्छ होला गृहमन्त्री, विशेष गरी त गृहमन्त्रीले, विशेष गरी गृहमन्त्रीले गर्नुपर्छ
त्यसलाई चाहिँ अलिक विशेष महत्त्वको।
माने चाहिँ हजुर फिल्डमा जानुभएको थियो अस्ति छुट्टीमा, अनि हजुर एउटा पालिकामा जानुभएको थियो, हजुरले चाहिँ फलानु फलानु बाटो ठाउँमा चाहिँ साह्रै जनतालाई दुःख भयो, यसलाई बनाइदिनु पऱ्यो भन्दाखेरि भोलि चाहिँ राजसभाको घन्टी आओस् चाहे लन्डी आओस्, यहाँको विकास यिनीहरूले आएर गर्छन्, हामी गर्दैनौँ भन्नुभयो।
होइन।
यसलाई कसरी यो लिनुभएको छ हजुर? हजुर स्थानीयमा गएर यो विकासका लागि पहल गर्दा यो क्वेसन आउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, अब कस्तो भने मैले चाहिँ त्यो खाल्डाखुल्टीले धेरै एक्सिडेन्ट पनि भएको थियो, त्यो कुरा गरेको हो मैले।
मैले हेरेँ एकदमै हजुर।
अब उहाँले त्यो शब्द त प्रयोग गर्नु हुँदैन थियो त्यहाँ। अब
कस्तो लाग्छ यो मेयर साहब जस्तो मान्छेले, यो हजुरले चाहिँ एउटा मान्यजीले जनताको सेवा सुविधाका लागि यहाँको परिवर्तन ल्याउनुपर्छ, यहाँको समृद्धि ल्याउनुपर्छ, जनतालाई के गर्नुपर्छ भन्दा यो क्वेसनले कस्तो लाग्छ यहाँको विचार?
यस्तो मलाई चाहिँ के पूर्व तयारी चाहिँ हुनुपर्छ, किनभने बर्खामा खाल्टाखुल्टी हुन्छ, अरू बेला खाल्टाखुल्टी देखिँदैन।
आफ्नो दायित्व पुरा भयो जस्तो लाग्छ हजुरलाई मेयर साहबको?
अनि उहाँको भनाइ चाहिँ के थियो भने मैले अहिले चाहिँ के अरे बालुवा सिमेन्ट लगाएँ भने त्यो पहिलाको जुन निर्णय गरेको दामभन्दा फरक पर्छ अनि अख्तियारमा पर्न सकिन्छ भने।
हजुरले गरेको क्वेसनमा केही त्रुटि थियो जस्तो लागेन, हजुरलाई कस्तो लाग्छ? हजुरले चाहिँ उठाएको प्रश्नमा
होइन, मैले त त्यतिकै हो होइन। त्यहाँ यस्तो पनि भएको थियो, 200वटा घर चाहिँ दोकानहरू भत्काउन लागि थियो, टु वे चार वेको त चार वेको त बाटो अलरेडी छ त्यहाँ भद्रपुर जाने बाटो होइन, त्यहाँ चाहिँ पार्किङको लागि भनेर अलिकति सामान्य दोकानको उयोहरू पहिला छुट्याएकोबाट पनि काटिएको थियो कि त्यहाँ उहाँहरूले मार्क लाउनु भएको थियो। त्यसबाट चाहिँ 200वटा दोकानेहरूलाई चाहिँ प्रभावित पार्थ्यो। अनि 3000 के अरे रोजगार पाइरहेका युवाहरूको रोजगार जान्थ्यो मानिसहरूको, र यसलाई चाहिँ नभत्काउँ भनेको थिएँ मैले उहाँलाई। अनि हामी त भत्काउँछौँ भनेर भन्नुभयो, यो चाहिँ भत्काउनै पर्छ भन्नुभयो। अहिले यो बर्खा मासमा 5-6 महिना छोडिदिनु भनेको थिएँ। अनि मैले उहाँले के भन्नु, अनि त्यसै सन्दर्भमा मैले चाहिँ त्यो खाल्टाखुल्टीमा पुरुवा लाउनुपर्छ भन्दाखेरि उहाँले एक चिम्टी पनि लाउँदिनँ भन्नुभयो। अनि
मैले स्थानीय सरकारले त आफै ध्यान दिनुपर्ने चासो हो नि त, जनताले मागेर त्यो ठाउँमा पुर्याएपछि त आफ्नो
त्यो त पहिल्यै नै त्यो पहिल्यै पुरुवाहरू चाहिँ राख्नु पर्थ्यो। यो चाहिँ होइन, यसो हो, मैले स्थानीय सरकारसँग राम्रैसँग कोर्डिनेसन गरेको छु।
त्यसलाई कसरी लिनु भएको छ? स्थानीय सरकारलाई कसरी लिनु भएको छ हजुरले?
मैले त्यस्तो अहिले पनि उहाँ आउनुभयो होइन, उहाँलाई मैले भने मेयर साहबलाई, उहाँ फेरि मलाई भेट्नुभयो, उहाँ मलाई भेट्न नै आउनुभएको थियो।
तर उहाँहरूले गर्न चाहनु भएन नि हजुर, बनाइदिनु हुन्छ त त्यो जनताले खाल्टोमा हिँडिरहेको बाटो बन्दै बन्दैन नि त।
हामी मिलेर यस्तो नेगेटिभ नजाउँ, मिलेरै काम गरौँ भनेर दुवै मेयरहरूसँग मैले भेटेर आएको छु।
हस् हस्।
राम्रै सहमति भएको छ, कसैलाई दोष नदेऊ है। धन्यवाद।